नमस्ते। युकेको अब पात झर्ने बेला भइसक्नु थालेछ। रुखहरूको बिरुवाहरू पनि अब अन्तिम अन्तिम फुल्दैछ। यहाँ एकदम राम्रो छ। यो क्रिम क्रिम कलरको छ। यो यसको अन्तिम अन्तिम अवस्था, यो अन्तिम अन्तिम हुन आँटेको होला जस्तो छ। भन्दा पनि मसिनहरू त छ, तर राम्रो फुल्नु दिँदैन होला। जाडो लाग्ने बेला भयो, तुसारो पर्छ अब बिस्तारै बिस्तारै। काँडा बिच फुल्ने फुल रहेछ जीवन भनेको यस्तै त होला। हेर्नुहोस् त, यसको पछाडि काँडाहरू टन्नै छ। निकै फक्रिँदैछ यो दुई चारवटा। यो परतिर पनि देखिन्छ। र यहाँ पनि मसिनो कोपिला चाहिँ लाग्दैछ, तर यो समरमा जस्तो ठुल्ठुलो बकाइदा खालको चाहिँ हुँदैन। यहाँ हाम्रो अलिभ पनि फल्दैछ, कोही कोही चाहिँ त्यहाँ पर्पल हुँदैछ खाल परिकालको। यो चाहिँ बिगुनीहरू पनि यो गुलाबसँग अन्तिम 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 चरणमा आइपुगेको अवस्था छ। मसिनो कोपीहरू छ, तर मसिनो मसिनो मात्रै छ। यो हाम्रो गेट फुलले पनि कोसिस चाहिँ गरिरहेछ है। हेर्नुहोस् त, माथि कोपिलाहरू अझै पनि छ। फुलहरू चाहिँ अब सबै सबै यम्दाउन लागेछ। यम्दाउनु भन्नाले चाहिँ यसलाई हाम्रो भाषामा चाहिँ ऐलाउनु थालेछ भनेको। यिनीहरूले चाहिँ कोसिस गर्दैछ यो बिफोर यो तुसारो झर्नुभन्दा अगाडिको कोसिसमा चाहिँ छिपिन्छौँ कि भन्ने कोसिस गर्छ। यहाँनिर चाहिँ जोर भाइ पनि रहेछ कि दिदीबहिनी हो कि राम लक्ष्मण हो कि गङ्गा जमुना हो। यहाँ मास्तिर पनि छ। अरे यहाँ पनि रहेछ दुईवटा। अनि यो भित्र पनि टन्नै फलेछ। फल्न चाहिँ परसम्म फलेको छ। यहाँ पनि एवं रीतिले फल्ने कोसिस गरेछ। अनि हाम्रो छेउमा नेपालकै घरिया सिस्नु भन्ने गर्छौँ हामी, घरतिर खाने भएर होला। यो घरिया सिस्नु घरतिरै हुने भएर यो चाहिँ घरिया सिस्नु भन्छ। यसपालि यो अन्तिम अन्तिम अवस्थामा छ। एकदम ब्युटिफुल फुलहरू यस्तो छ यहाँनिर। यो जात चाहिँ दुई खालको छ है यहाँनिर। यो चाहिँ चिल्लो छ, कालो खालको छ यो। त्यसमा चाहिँ काँडा काँडा छ अलिअलि, तर यसमा एउटा हुन्छ धेरै काँडा भएको, छिप्पेपछि त त्यसलाई छुनै सकिँदैन। पहिला चाहिँ हाम्रो हातमा हरिना टुटेको हुन्थ्यो र अलिअलि हुन्थ्यो। अहिलेको त्यो नयाँ चलन अनुसारको पन्जा लाउने चलन आएकोले गर्दाखेरि चाहिँ त्यो करेला भन्छौँ हामी, त्यो गोल्फे करेला चाहिँ नछोइनु चाहिँ घोचेर बाप भए यस्तो कडा घोच्छ त्यसले। यो चाहिँ लामो छ हेर्नु न, यहाँ सोलीमा जस्तो धामीले सोबो अच्याउने सोलीमा जस्तो के के खुदाउनुलाई चाहिँ त्यो चलाउँछ। यो त छ यो पर हेर्नु त टन्नै फलेछ फल्नु चाहिँ। अस्ति 2-3 हप्ता सुँगुरको मासु बेलीसँग मजाले पर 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 भुटेर चाहिँ मिठो हुँदो रहेछ यो। पहिला गाउँमा चाहिँ आलुसँग झर्ल्याङ्ग झोलाउँदा मिठो हुँदैन थियो, आजभोलि चाहिँ मिठो हुँदो रहेछ, पकाइमा भर पर्ने रहेछ। पहिला ज्वाइँलाई सासूले ज्वाइँ त्यहाँ खोरमा कुखुराहरू छ काट्नुहोस् है भनेर भन्नुभएछ अरे। त्यहाँ सासूले छोडिदिनु भयो। ज्वाइँको पालो चाहिँ कुखुरा मजाले टन्नै काटेर मजाले कारै पकाउनुलाई चाहिँ नि टक्क एक नाङ्लो मासु काटेर देखेर न ज्वाइँ मासु त धेरै पो छ त भनेर भन्दाखेरि चाहिँ ज्वाइँको आन्सर चाहिँ मासु त कटाइमा पो छ त सासु भन्थ्यो अरे। भरे भोलिपल्ट चाहिँ नि बिउ हालेर सबै ज्वाइँले चाहिँ काटेर सफा गरिसकेको रहेछ अरे नि त। यस्तै यो चाहिँ कटाइ र पकाइमा चाहिँ मिठो भन्ने चाहिँ तरिका रहेछ। यो भित्र पनि छ, हेर्नु त, यहाँ त्यो भित्र पनि छ, यहाँ ठुलो छ। अनि यो चाहिँ काँडा नभएको चिल्लो कालो कालो छ, चिल्लो पनि छ कालो पनि छ, दुई खालकै छ यहाँ। अक्टोबरे पनि टिपेर खाँदा खाँदा बाँड्दा बाँड्दा अझै पनि फल्दैछ नि त, एकदमै छिटो छिटो पाक्ने रहेछ। त्यही भएर हप्तामा दुई खेप टिप्दा पनि टन्न हुन्छ। अनि साथीभाइलाई यसो चाख्नु दिनुपर्ने हुन्छ। यस्तो छ। यो चाहिँ एकदम मलाई मनपर्ने खोर्सानी, यसको चाहिँ बास्ना भन्दा पनि लामो हेर्नु त, तुन्द्रुङ्ग तुन्द्रुङ्ग फलेको, खानु त त्यस्तै हो। यो चाहिँ मैले लास्ट इयर उसको लागि हाम्रो देशको नस्पति किनेको अनलाइनमा। यसपालि अलिअलि त फल्ला कि भनेको त सबै मरिगएछ, दानाहरू सबै खसेछ। नेक्स्ट इयर चाहिँ पक्कै पनि फल्छ होला। अन्त थुप्रो फलेछ खोर्सानी। मैले चाहिँ थुप्रै यहाँनिर खालको स्याउहरू ग्राफ्टिङ गरेको छु। अनि यहाँ चाहिँ कोही कोही अलिअलि रहेको पनि छ होला। यो चाहिँ अटम चाहिँ यहाँ मात्रै लागेन, बाहिर पनि हेर्नु त मजाले त्यसको पातहरू परिवर्तन हुँदै आएको छ रङ बिस्तारै झर्छ यिनीहरू। यो स्पार्टन एप्पल चाहिँ सबै ठुल्ठुलो जति सबै खाइसकेर रहेको बिचराहरू मसिनोहरू चाहिँ यहाँ एक दुई दाना जस्तो मसिनो खालको चाहिँ छ यहाँ। यो केरा पनि अब चिसो हुन्छ, त्यही भएर यसलाई चाहिँ भित्रतिर लुकाउनुपर्छ, नत्र भने उसको आधा चाहिँ थम्बा तुसारो हिउँले खाइदिन्छ अनि पलाउनु त फेरि पलाउँछ बिचरा, उसको कन्टिन्यू लाइफ त सुरु गरिहाल्छ फेरि अलिक दिन तातेपछि। यो यस्तो भएछ, यो पनि अब सबै फुलिसक्न रहेछ। यो तेस्रो पटक हो यो फुलेको यो साल। यसलाई चाहिँ पितम्बर फुल भन्छौँ हाम्रोतिर, राम्रो हुन्छ कलर एकदमै। अनि यसले चाहिँ उज्यालो बनाउँछ नि त, अझै भर्खर फुल्दै गरेको त यति राम्रो हुन्छ नि त, पल्लो भर्खर सुरुको बैंस भनेको त्यसै होइन नि। बोके टिम्बुरले पनि अब पाउलिनलाई यसको पत्ताहरू झार्न थालिसक्यो। टिप्दा टिप्दा बाँड्दा बाँड्दा पनि यसले चाहिँ झ्याउ लागेर यो टिप्नु पनि छोडिसकेँ मैले अहिले। अब यो सायद झरेर बच्चा बिउ हुन्छ कि पनि सक्छ यो। यहाँ चाहिँ बगनबेली पनि अब घरभित्र लानुपर्ने हुन्छ, नत्र भने चाहिँ सबै मर्छ। यहाँनिर चाहिँ यो हाम्रो गाउँघरमा हुने चाहिँ पैँयु हो, तर यो चाहिँ फुलकै लागि विशेष हुन्छ, एकदम मनपर्ने खोर्सानी हेर्नलाई चाहिँ कस्तो राम्रो छ नि। हामी त हुन त खोर्सानी भन्छौँ सबै, यिनीहरूले त फेरि अङ्ग्रेजीमा त पेपर र के के भनेर भन्दो रहेछ। यो चाहिँ हेर्नु पाक्दैछ। यो ठुलो जत्रो चाहिँ दुईवटा चाहिँ यहाँबाट कता हरायो रहेछ, खुट्टा लागेछ कि क्या हो, भागेछ। यो ठुलो जत्रो दुईवटा चाहिँ हराएछ। एउटा सानो यता पनि पाक्नु आँट्दैछ। तर यसपालि हेर्नु यसमा प्वाल हेर्नु त, यी खोर्सानी यी प्वाल देख्नुहुन्छ नि, यो चाहिँ चिप्ली केराको काम है। धेरै फल्नु पनि सबै चिप्ली केराले खाइदिइहाल्दो रहेछ मसिनोमै, यत्रो भएको पनि खाइदिएको। यो चाहिँ मेरो टनलमा यसो हिउँदामा यसो कहिले कहिले चाहिँ एक दुई पत्ता रायोको साग ट्याप्प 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 टिपेर यसो कहिले काहीँ पोर्कमा मिसाउनु हुन्छ भनेर नि भित्रपट्टि रोप्यो भने अलिक राम्रो हुन्छ कि भनेर हुँदैछ हुन त अलिअलि। यो चाहिँ हामीले तर गुल्फा भन्छौँ यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यो ससेज कि के प्लान्ट पनि भन्दो रहेछ। मजाले यसको त्यो ऊ चाहिँ केरा जस्तो मजाको ससेज जस्तो हुन्छ त्यो, र यसलाई त्यो पनि भन्दो रहेछ। यसको लहराले चाहिँ पहिला पहिला भारी बोक्ने वस्तुहरूलाई बाँध्ने दाम्लाहरू बनाउने चलन थियो अरे। पछि पछि हामीले अलिअलि त देख्यौँ, दाइ बाबाहरूले काकाहरूले गरेको त्यस्तै हो। अहिले चाहिँ बेलायतमा मैले बारको लागि लिएको। यसको पछाडिपट्टि चाहिँ मैले ग्रिन सधैँ हरियो भइरहन्छ, त्यही भएर यसको चाहिँ इस्तेमाल गरौँ भनेर हो। यो चाहिँ सिस्नो अस्ति धेरै मऱ्यो, यसपालि भएन। म स्वदेशतिरै समय बिताइयो, त्यही भएर यहाँ चाहिँ फर्सीको लहराले छोपेर सबै मरेको थियो। अनि मैले यो फेरि रिप्लान्ट गरेको, पुरानो एक दुईवटा त उम्रियो, अनि फेरि यहाँ मैले चाहिँ फेरि फिलिङ इन गरेको। यो चाहिँ परको लागि सारेको छु। यो घरिया सिस्नो त्यहाँबाट ऊ यो पल्लोहरू पनि सबै सारेको। यो ठुलो एउटा अनि यो एउटा चाहिँ पुरानै तर बिस्तारै उम्रेको। म आएपछि मेरो मिसेसको दाइजो, मलाई अंश माग्छ अनि दाइजो दिनुपर्छ उसलाई। धनियाँ रोपेको, उसले हानेको धनियाँ चाहिँ यस्तो बाक्लो उम्रिन्छ अनि भोलि पर्सि चाहिँ गुजुरुक्क भएर केही पनि हुँदैन, अनि मेरो त भएन भनेर फेरि कम्प्लेन गर्छ। यो जरिङ्गो फलेर यस्तो टन्नै पाकेको छ। यो चाहिँ बिउ हुन्छ होला आगो, यो उम्रियो भने फेरि बबालै गर्छ यसले। यो चाहिँ आगोको लागि सिमसाग बिरुवा हुन्छ कि, नत्र भने जहिले पनि बाहिर हो भने धेरै हिउँले खान्छ अनि अलिअलि पलाउँछ, तर पछि त्यो त्यत्तिकै बाक्लो भएर फेरि एकदमै मसिनो जुम्सो हुन्छ। त्यही भएर यसपालि चाहिँ पालो पालो अलिअलि अलिअलि रोप्ने फेरि खाने गर्नुपर्ने छ यसलाई। यो चाहिँ काँडे धनियाँ हाम्रो भान्जीले, सरिता भान्जीले बिउ राखिदिनु भयो यसपालि। त्यही भएर यहाँ ल्याउनु बित्तिकै मैले अगस्तमा हानेको यति बाक्लो रहेछ। किनभने धेरै वर्ष मैले ट्राई गरेँ तर फङ्गी निक्लेर सबै मर्छ, अनि त्यहाँ बाक्लो भएकोले गर्दा चाहिँ मैले यता पनि सारेको छु है त। होपफुली राम्रै फल्छ होला। यसको जरा ठुलो भएपछि चाहिँ नमर्नु पर्ने हो, हेरौँ, नत्र भने चाहिँ अचार मिठो हुन्छ यसलाई। अनि यो चाहिँ विशेष गरेर मसिनो खालको टमाटरमा अचार पनि मिठो हुन्छ। अनि मुला चाहिँ कचकच कचकच बनाएर यसको लेप चाहिँ बनाएर थेबे भन्ने चलन छ, त्यो बनायो भने एकदम मिठो हुन्छ। पहिलाको याद आउँछ, आफ्नो गाउँठाउँमा खाइल्याएको सो याद आउँदो रहेछ, त्यही भएर ल्याइयो है यो पनि। यो चाहिँ हाम्रोतिर ट्याङ्गा पनि भन्छौँ, अनि कसैले रामभेडा पनि भन्दो रहेछ, कसैले रुख भेडा पनि भन्ने रहेछ। आफ्नो आफ्नो ठाउँमा आफ्नो भन्छौँ। यसपालि मैले यसलाई चाहिँ अर्को पनि बिरुवा बनाएको, त्यसमा त्यति फलेछ। यो चाहिँ मदर प्लान्ट हो, यहीँ यसकै हाँगाहरू काटेर सारेको, निकै मजाले फलेछ त्यो अर्को पनि, तर धेरै त छैन त। यहाँ चाहिँ ऊ भित्रभित्रसम्म छ हेर्नु त, पाक्न लाग्ला अलिअलि पर्पल भएको छ यसको त्यो भेट्नुतिर उजिल्नुतिर। अनि यता चाहिँ तिहारको लागि फुलहरू बिस्तारै बिस्तारै फुल्दैछ। दुईवटा अर्किड चाहिँ यहाँ राखिदिएको, यसको चाहिँ रिपोर्टिङ गर्नु टाइममा भएन, त्यही भएर यसपालि फुल जस्तो छैन, अलिक पछाडि चाहिँ फुल्छ होला सायद। यस्तो हुँदैछ यहाँ। यो चाहिँ घरतरुल मैले बोरामा रोपेको, टबमा भन्दा बोरामा अलिक लामो हुन्छ भनेर रोपेको। यो चाहिँ हाम्रो गाउँबाट काइँला दाजुले साइला दाजुलाई काठमाडौँमा पठाउनु भएको रहेछ। अनि फेरि दाइले भनेर साइला दाजुले फेरि मलाई पठाइदिनु भएको, त्यही भएर यहाँ रोपेको छु। सायद अर्को साल चाहिँ यसलाई सर्लक्क खन्नुपर्छ होला। अरू पनि छ त्यहाँनिर, अरू बोट पनि छ। वनतरुल चाहिँ अलिकति सानो मात्रै उम्रेछ, यसपालि त्यसको स्याहार चाकर पुगेन, सबै फर्सीले खाइदिएछ। यो चाहिँ हाम्रो कान्छी छोरीको चोइसमा मैले लिएर रोपेको, मजाले फुलेको थियो, अब सबै सकेर फेरि यसलाई चाहिँ अब अर्को साल मात्रै फुल्छ। यो चाहिँ हाम्रो गाउँको बोजो, पर चाहिँ धेरै छ। यसलाई चाहिँ मैले टुप्पा अलिकति भाँचेको, त्यसलाई सार्दिएको। ल हेर्नुहोस् त, फुल्न थाल्यो। अब तिहारलाई welcome गर्दैछ, त्यसले गर्दाखेरि चाहिँ ह्याप्पी तिहार भाइटिका जे भने पनि भन्दै म पनि बिदा चाहन्छु। नमस्ते।